पथरकोटको बाटो ढुङ्गेसेरा जाँदा अब हामीलाई धेरै छैन जानको लागि। के छ, कस्तो अनुभव भइरह? ल हामीहरू चाहिँ फाइनल्ली देउली गर्ने ठाउँसम्म आइपुग्यौँ।
कूलपूजा गर्नको लागि टपरी गाँस्दैछु।
यो त दुनो होइन र।
एक काममा कलर लाग्छ, म बाँचेको केही अर्थ छ।
कलर लाउने व्यक्ति।
गाइजहरू मेरो तिनवटा गोलो लगातार लाग्ने भयो।
तर उहाँले मेरो इज्जत चाहिँ उ त गाई जस्तो बनाइदियो।
होइन, म -3 छु, विमल भाइ न -9मा छ, म त खुसी छु त्यसमा।
म त 3 बोलेको।
के हाम्रो युवा एकजना पक्लकै ढल्नु भएको छ। हाम्रो दमारे विकास भएर यस्तो मोटर बाटो आएको जङ्गलमा।
के हुँदैछ नेपालमा? त्यहाँ गोरुहरूले चाहिँ चुलो बनाइसक्नु भएको छ।
विमलको खुट्टा भाँचेर गाइजहरू प्लास्टर गर्न नि पथरकोटसम्म हिँड्नै पर्छ, त्यस्तोसम्म सन्चो हुन्छ। गल भन्दै समाउँछु, गल भन्दै समाउँछु, दुःख सुखमा रमाउँछु रैया चाँदीले।
बजार जान पाएन खान्थ्यौ होला कमला।
बनाउन नजान्ने अनि पिठो गिलो अरे, नाच्न नजान्ने आँगन टेढो जस्तो कुरा नगर्नु न अङ्कल।
अब आजको ठ्याक्क पुजारी पनि म नै हो।
र दाइले टक्क लाएर कन्याहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ। पुजारी दाइ फेरि मल्टी ट्यालेन्टेड हो के, उता पूजा सकेर यता पकाउन नि आइसक्नु भयो। मिठो भएर औला चाट्दै हुनुहुन्छ।
हाम्रो देउली सकियो गाइजहरू, च्याट्टै सकियो भन्नुपर्छ यहाँ। हेलो गाइजहरू, म चाहिँ यहाँ लक्ष्मण सोल्टीलाई चाहिँ काम लगाइदिएर यिनको फोन लिएर जानु पर्ला जस्तो लागिरह। अब म चाहिँ यति बेला हाम्रो देउली भन्ने थाहा होला नि गाइजहरू, म यहाँदेखि निक्लिँदैछु। ल लेट्स गाइजहरू, म अब सिधै अर्कै खाँची। हाम्रो भाइ बहिनीहरूले चाहिँ मलाई एकदम धेरै कुरा आयो, 2 बजीदेखि 8 बजीसम्म भन्ने कुरा होइन भनेको होइन रहेछ। कसैले चाहिँ म हराइहाल्छु कि भनेर यस्तो यहाँ
कृपया यता मान्छे छौँ हेर्नु होला, यता पनि छन्।
एउटा 10 बजीसम्म पक्कै घर पुग्छन्। ओके गाइजहरू, च्याट्ट अब हामी भोलि ट्याक्क देखिन्छ मुजेलो भएपछि अँध्यारो देखिन्नौँ। अब हामी बाघ आयो भने चाहिँ मैले रिसुटिङ गर्छु। आज हजुरआमैले पकाएको खाने भनेर यहाँ हजुरआमैलाई घिराउन तसाउँदैछौँ हामीले।
भोलि देउली, आज सबैजना जम्मा भयौँ।
हामीले भोलि देउलीको लागि आज दुध लिएर जाँदैछौँ गाइजहरू। हाम्रो देउली गर्ने जङ्गल देखाउन जान्छु म। बन्दुक भनेको के हो भन्ने कुरो थाहा छैन यहाँ बन्दुक। ल हामीहरूले चाहिँ देउली गर्ने ठाउँमा आइसक्यौँ र हाम्रो अहिले देउली पोहोर गरेको ठाउँबाट थोरै यता सार्नुपर्ने भएको हुनाले अहिले हामी यहाँ खनजोत गर्छौँ गाइजहरू। बुटा गर्ने काम सुरु भइसक्यो। जताततै एकदम एउटा घडेरी खनिसक्यौँ हाम्रो मन्दिरको लागि, कूलपूजा मन्दिरको लागि। यहाँ चाहिँ मैले यति आँठो पनि लगाइसकेँ। हाम्रो उहाँ हजुरबाले त्यसरी भ्वाक भ्वाक खन्नु छ। अब हाम्रो लगभग लगभग रेडी हुने चरणमा छ। यति गानी बाइकमा चलाउने भनेको त एउटा तँ मात्रै होला श्रीमती।
गाइजहरू यहाँ गोरुहरूले चाहिँ चुलो बनाइसक्नु भएको छ। के यस्तै हुन्छ त चुलो?
चुलो एकदम यस्तै, यो मिस्टर साइको मनोजले बनाएपछि चुलो
गर्न खोजे चाहिँ के हो बुझिएन।
चुलो बग्न खोजेको।
के हुँदैछ नेपालमा? जुन चाहिँ हाँगो खस्छ नि हो त्यही हाँगोमा बसेर काट्दै हुनुहुन्छ। डर पनि लागेको छैन अरे।
होइन केटा त्यस्ता दिन राम्रो यहाँबाट यसरी उचाल्थ्यो नि छुरुक्क लाएर।
हाम्रो फ्रेममा आइसक्नु भएको छ भान्जा। यो भिडियो हो के? मम्मी के गर्दै हुनुहुन्छ?
कूलपूजा गर्नको लागि टपरी गाँस्दैछु।
यो त दुनो होइन र।
दुना बौता भन्छन् यसलाई, अनि फेरि टपरी पनि बनाउने हो।
हाम्रो यस्तो चुल्हा पनि हाम्रो यहाँ एकदम खतरा खालको चुल्हा बनायौँ।
मासु भात तरकारी।
मासु पाक्दैन है हाम्रो चुल्हा गाइजहरू।
बोका मात्रै काटिन्छ, बलि चढ्दैन।
4 बजे क्या गाइजहरू, 4 बजीसम्म केही खानपिन पनि त्यसै छ। आजको दिन अब फेरि खाना मिल्दो रहेछ, भोलि यतिखेरतिर होला खाने। अब हाम्रो अब यहाँ चाहिँ चट्ट बढारेर एकचोटि छ्याट्ट बढारेर यहाँ सट्ट लिप्छौँ। ल उठ उठ, घाम लागिसक्यो उठ।
घाम लाग्यो भने त त्यही सूर्य बनाउँदो।
त्यो सूर्य होइन अलि यहाँ माथि थियो, अहिले तल गयो सूर्य। होइन होइन, उठ उठ,
त्यस्तो चिसो कोठाङ्ग्रेको छ, त्यस्तो नि सूर्य हुन्छ। खै अनि
घाम हराएपछि उठ्नु भनेको त लाजको मर्नु हो। घाम घर आउनु थालिसक्यो होइन, यहाँ माथि थियो घाम।
त्यस्तो देख्दै त्यस्तो छ, त्यस्तो नि सूर्य हुन्छ। अलिअलि कोठाङ्ग्रे
सूर्य कस्तो हुन्छ
सूर्य कस्तो
आफै कोठाङ्ग्रे रहेछ, आडाले बिचरा मर्न लागे जस्तो भएको छ।
आफै गरे
गाइजहरू। आज हाम्रो देउली हामी उठ्न नसकेर यस्तो आपत छ, 6 बजिसक्यो।
तर उठ्यो।
हजुरआमाले नातिको बिहा गरेर जान पर्ने भयो यो बेला भन्नुहुन्छ। म त्यति राम्रो देखियो क्या, बिहा नै गर्नुपर्ने जस्तो। बलिदानको चलन छ अब क्यार्नु, जे भए पनि भगवान्को नाममा ज्यान अर्पण गर्दै हुनुहुन्छ उहाँलाई पनि यसो धेरै घर पनि छैन यहाँनिर, हामी चाहिँ दुईवटा हजुरबाका सन्तातीहरू चाहिँ हामी यहाँनिर छौँ भनौँ।
भनौँ
अब हाम्रो पूजा गर्ने ठाउँ भनेको चाहिँ पारी देखेको अलिकति खाली ठाउँ देखिरहेको नि, यहाँदेखि गरा ठ्याक्कै त्यही गरोमा हो।
दुईटा
ल हामीहरू चाहिँ फाइनल्ली देउली गर्ने ठाउँसम्म आइपुग्यौँ। ए हाम्रो यहाँ चाहिँ पूर्वजहरूको घर हामीले हिजो रेडी बनाएर गएका थियौँ। यहाँ विशेष रूपमा जाडो हुन्छ भनेर आगो बोल्या रहेछ हाम्रो विशेष भान्से अङ्कल। अब आजको ठ्याक्क पुजारी पनि म नै हो, ट्याक्कै पुजारीकै भेषमा म भित्र छिरिरहेको छु।
ल नयाँ मान्छेको स्वागत भइसकेको छ।
ल भन्नुहोस् हजुरलाई कस्तो लागिरह?
हामीलाई त एकदम रमाइलो लागिरह। हजुरलाई?
बहुत थकाइ लाग्यो।
यहाँ दुध लिएर आइसक्नु भएको छ। यहाँ देउताको रोटी बन्दैछ। नाच्न नजान्ने आँगन टेढो जस्तो कुरा नगर्नु न अङ्कल, बनाउन नजान्ने अनि पिठो गिलो अरे। पहिलोचोटि तेल बनाउँदाको अनुभव। सबै काम गरेर भइसक्नु भएको छ, पाठो चढाउने काम भइसकेको छ। यहाँ यस्तो छ अहिलेको अवस्था। ल दाइले टक्क लाएर कन्याहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ।
भित्र चाहिँ यति सबै यहाँ पूजा गरेर मैले अघि
यता ठुली मम्मीले हात गलेर यता दाइले सहयोग गर्दै हुनुहुन्छ। फेरि पुजारी दाइ फेरि मल्टी ट्यालेन्टेड हो के, उता पूजा सकेर यता पकाउन नि आइसक्नु भयो। यत्तिको मान्छे चाहिँ चाहिन्छ एउटा खानदानमा।
खानदानमै नमुना भयो क्या म यार।
भएर औला चाट्दै हुनुहुन्छ।
पहिलोचोटि देखेको मैले, फेरि उहाँले हातले खाएको, नत्र अहिलेसम्म देखेको छैन मैले।
हो र? मैले त ए मलाई त्यस्तो थाहा
एकदम मैले देखेको छैन, नत्र चम्चाले चाहिँ खानुहुन्थ्यो।
हाम्रो यहीँ पकाउने त कार्यक्रम चलो।
के अरे यहाँ
दाइ निदाउन थाल्नुभयो।
हाम्रो देउलि सकियो गाइजहरू, च्याट्टै सकियो भन्नुपर्छ। यहाँ हेर एकछिन, हातले गल भन्दै समाउँछु, गल भन्दै समाउँछु, सुख सुखमा रमाउँछु रैया चाँदीले। देउरे हात भएछ है गाइजहरू, मान्नुपर्छ यसलाई। रैया चाँदीको एकामा कलर लगाइदिँदा कस्तो हुन्छ होला? एकामा कलर लगाएपछि म बाँचेको केही अर्थ छ?
म बोलेको घटाम, म बोलेको घटाम।
कलर लाउने व्यक्ति
म एकामा कलर लगाएपछि क्या रम
तिनवटा मरौँ।
खेलम।
ल
ठिकै छ
ह्यान्डसेक गरौँ न, ह्यान्डसेक गरौँ एउटा।
ल सर, ल ल
गाइजहरू, मेरो तिनवटा गोलो लगातार लाग्ने भयो।
खै खै स्कोर हेर, स्कोर
3 गेममा
होइन हेर्नु न लाज लाग्छ।
नै देखाउने हो।
1 2 3टा गोला भयो, अब चौथो गोला मेरो।
हेर म
ए मेरो 4 हो अझै।
हो, यो चाहिँ एकदम हेरिलायक छ। अनुहार धन्नै बिर्सेको क्या यहाँ। हो यही अनुहार हो। त्यसरी खेल्यो कि म च्याम्पियनको त म यहाँ त इज्जत त सिधै डाउन भयो नि त, मलाई झ्याउलाइसक्यो के।
अब एउटा भनेको त ठुलो,
उहाँलाई त मैले केही भन्दिनँ, उहाँको त हुकुम र चिडीमा जो अझै छुट्याउन सक्नु भएको होइन। उहाँलाई त मैले च्याम्पियन बनाएको थिएँ जमानामा, तर उहाँले मेरो इज्जत चाहिँ उ त गाईको थुतुनो जस्तो गराइदियो।
मलाई फेरि 5वटा भाषा आउँछ कि।
यसबाट सिक्नु के दाइ, अति भएन र यो।
अब क्या आउनु त नि, धेरै गोला त लागेनन् मेरा।
ए यति मात्र हो गाइज। होइन एक गेममा मात्र भए त मैले माफ दिन्थेँ के दाइ, यो त अति बढी नै हो।
होइन बार बार किन लाउनु भनेर एकैचोटि लाग्छ।
यो कपी त पछि गएर अरूले कसैलाई देखाउँदा पनि लास्टै।
मैले मेरो नाम मेट्छु नि त। होइन म -3 छु, विमल भाइ -9मा छ, म त खुसी छु त्यसमा। म त्यस्तो छाती पिटेर खुसी छु।
विमलले त आज मेरो इज्जत त यो माटोमै मिलाएको। कति बोल्नु भयो अहिले?
अहिले 4 बोल्यो, अब पनि 4 आएन भने त म तास खेल्दैन जिन्दगीमा। अब के खेलाइ भयो त, यत्रो गोल एकैचोटि लाउन पर्छ, के खेल्नु? दुईचोटि खेलेको दुईचोटि हार्यो पनि तास भएर, त्यो पनि क्यार्छन्।
ल ल है ल, त कति बोले?
म त 3 बोले हो।
अब तिन आएन भने के हेर्छस्?
अर्को गेम खेल्छु।
दाइ चाहिँ जिन्दगीमा खेल्दिनँ भन्नु है ल।
अब क्यारम एक्कामा यिनीहरूले कलर लगाइदिन्छन्, फर्स्टचोटि एक्का फाल्तु कलर लगाउँछन् यार, मेरो मुटु चसक्क हुन्न र के।
New day new blog. आज चाहिँ हामी कुलपूजाको लागि आएको थियौँ। आज चाहिँ हामी बुटवल जाँदैछौँ।
सो गाइजहरू, हामी चाहिँ पत्थरकोटको बाटो ढुङ्गेसेरा जाँदै, ढुङ्गेसेराको बाटो पत्थरकोट जाँदैछौँ। गाइजहरू बाटो यति खतरनाक छ कि हाम्रो युवा एकजना पक्लकै ढल्नु भएको छ। बाटो यस्तो, अब यस्ता मान्छेसँग हिँडेपछि मेरो प्रगति कसरी होला, जो बाटो हिँड्न जान्दैनन्, लड्छन् सबले यस्ता बोरा बोरी बोकेर हिँड्छन्। अब म त फेन्सी मान्छे परेँ होइन, हातमा जकेट बोकेरै विमलको खुट्टा भाँचिएर गाइजहरू प्लास्टर गर्न नि पत्थरकोटसम्म हिँड्नै पर्छ, त्यस्तोसम्म सन्चो हुन्छ। हामी अब पुरै खरान झर्छौँ। हाम्रो यो जमाना खरान हो, यहाँसम्म घाँस काट्न आउँथ्यौँ आधी घन्टा हिँडेर। हाम्रो देखिरहेको ठाउँ चाहिँ ढुङ्गेसेरा हो। हाम्रो दमारे विकास भएर यस्तो मोटर बाटो आएको जङ्गलमा, यत्तिको विकास चाहिँ हुनुपर्छ है गाउँमा। यस्तो बाटो छ। अब यहाँदेखि को एकैचोटि गुड्केर तल पुग्ने हुन्। जन्ती लहर आए घोडे सरी भने जस्तो ट्याक्क हामी यहाँ हिँडिरहौँ। दमारे आदि दमारे हामी रित्ताएर आयौँ, एक दिनलाई यसो भरिन गएको थियौँ।
बजार जान पाइन खान्थ्यौ होला कमला।
ए म त गाउँको गोठालो बजार जान पाइन, म त गाउँको गोठालो बजार जान पाइन, खान्थ्यौ होला कमला, बिस्कुट मिठाई ल्याइन सुन्तला कि।
कस्तो अनुभूति भइरहेको पसिना निकाल्दै जाडा झर्दा।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो साडी चार पाङ्रे गाडी, असनैको रातो साडी चार पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै काली, आहै बरुरी नै काली। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया बम्बई जाने रेल। कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल। कालो कौवा रेलीमै पिपलु हाँगैमा, झैपारुला रेलीमै यही मङ्सिरमा।
सो हामीहरू चाहिँ यति बेला ढुङ्गेसेरा स्थित पानी खाने ठाउँमा छौँ। यो चाहिँ हाम्रो घर, यो डाँडा पछाडि हाम्रो घर छ। यहाँपछि चाहिँ हामी जमानामा म सानो सानो हुँदा यत्रो यत्रो हुने बेलामा घाँस काट्न आउँथेँ। त्यसपछि त म यहाँ खासै हिँडेन। अहिले चाहिँ हामी वहाँदेखि हिँड्दै हिँड्दै यहाँसम्म आयौँ। अब हाम्रो यहाँ चाहिँ पानी खाने कार्यक्रम चल्यो सबैजनाको। खल्टु पाकेर चाहिँ खल्टु भन्छ तिजु, तराईमा हाम्रो तिजु भन्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक पहाडतिर चाहिँ खल्टु भन्छ। अब खल्टुको बुटमा चढ्छौँ हामीले। यहाँ हाम्रो नानीहरूले खाएका छन् नि च्याट्ट पारेर।
लाठी हो कि लादी?
मान्छेहरूले अझै पनि यस्तो दुःख पाइरहेका छन्। यो बाटो हिँड्दा यसो ध्यान जाओस्।
सस्तो पाउडर धुलो टक्टै के के छ सस्तो पाउडर यहाँ मजाले
मलाई कुटिरह हिँड्ने बेला लोड्छ अब। यो चस्मा गाई जस्तो देखिन्छ, पानी हल्लिन्छ नि यस्तो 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 ठ्याक्कै जस्तो देखिन्छ यार। यस्तो लेन्थेङ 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 गर्दै हिँडिरहेको थिएँ म अघि। यहाँ चाहिँ खोलामा यसरी युजुअल रूपमा जेसिबी ठुल्ठुलो ट्रकहरू चलेको छन् होइन, यत्रो ढुङ्गाहरू निकालेको छन्, खोलाहरू यस्तो जथाभावी रूपमा उत्खनन भएको छ। यो चाहिँ सरासर देख्दा चाहिँ गलतै देखियो।
पिकनिकहरू पनि आउँदा हुन्छ। यहाँ हाम्रो भरियाहरू अगाडि गइसक्नु भएको छ। हेर्नुहोस् हाम्रो देशको विकास यस्तो राम्रोसँग हुन्छ कि चिल्लो कारहरू पनि मजाले आउँछ।
गाइजहरू मेरो टाउको माथि गर्न मिलेन। हामी यति बेला पत्थरको टाइम, हाम्रो पछाडितिर ग्याङहरू छन्। 3 महिना चाहिँ यहाँ छुटे। टाढा जाने मान्छेको फेरि अब चटकै बढी।
गरिबीहरू गाडी नपाएर यहाँ कुरिरह। एउटा हाम्रो चिन्नु न। हामी चाहिँ यति बेला गोरसिङ्गे बजार आइसक्यौँ। अब हामीलाई धेरै छैन जानको लागि। के छ, कस्तो अनुभव भइरह देउली गर्न गएर आएर? देउली कस्तो हुन्छ थाहा पाइ? भन्, के छ, कस्तो छ अनुभव भइरह कलौटे भाइ? भइरह अन्त बसमा लास्ट टाइम उम्मिँदा
केही बोल्दैन,
बोल्न बोल।
बोल्ने स्थितिमै छैन, अवस्था नाजुक छ।
फाइनल्ली म चाहिँ घर पुगिसकेँ।